सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फलिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू। अभिवादन। साहित्य सन्ध्याको 462औं श्रृङ्खलामा आज हामी उपस्थित भएका छौँ। हाम्रो आमन्त्रण स्वीकार गरेर उपस्थित भइदिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक स्वागत गर्दछौँ, आभार प्रकट गर्दछौँ, कृतज्ञता जाहेर गर्दछौँ। साहित्य सन्ध्याले हरेक महिनाको पहिलो शनिबार ठिक 1 बजे यो नियमित कार्यक्रमलाई सञ्चालन गर्छ, सुचारू गर्छ। आजको कार्यक्रममा शुभकामना आदान प्रदान कवि गोष्ठी गर्छौँ र यसको अलावा हरेक महिनाको साहित्य सन्ध्याको श्रृङ्खलामा हामी एउटा कुनै समसामयिक विषयमा छलफल गर्छौँ, बहस गर्छौँ, कुनै प्राज्ञिक, एकाडेमिक र समसामयिक विषयलाई छान्ने गर्छौँ। आज हामीले समाजमा देखिएको अराजकता, अहिले समाजमा विशेष गरी मुलुकमा देखिएको अराजकता र यसको समाधानका बाटाहरू के के हुन सक्छन् भन्ने विषयमा परिचर्चा गर्नका निम्ति आज हामीले आमन्त्रण गरेका थियौँ र मैले लगभग पठाएका 300 जना मान्छेहरूमध्ये 40-45 जना मान्छेले अराजकता भनेको समस्या हो, समस्याको समाधान भनेको दण्डहीनतालाई सरकारले निमिट्यान्न पार्नुपर्छ, त्यति भए समस्याको समाधान हुन्छ। सजिलो उत्तर त्यही नै हो। अहिले देखिएको समस्याको समाधान भनेको सबैले कानुनको पालना गरिदिने हो भने अथवा दण्डहीनतालाई सरकारले अलिकता छानी छानी खोजी खोजी कानुन बमोजिम कारवाही गरिदिने हो भने यो अराजकता न्यूनीकरण हुन्थ्यो होला। तथापि अहिले चारैतिरबाट यस्तै खालका प्रवृत्ति हामी देखिरहेका छौँ। यो समसामयिक विषय हो। त्यसैले हामीले कहिलेकाहीँ समसामयिक विषयमा, कहिलेकाहीँ प्राज्ञिक विषयमा, कहिलेकाहीँ यथार्थ विषयमा पनि बहस छलफल गरिरहेका छौँ र आजको यो विषयमा बहस गरिदिनका लागि हामीले आदरणीय गुरु प्राध्यापक केशव सुवेदीज्यूलाई यतै बसौँ,
सर अगाडि नै छ।
केशव सुवेदीज्यूलाई आग्रह गरेका छौँ, आइदिनु भएको छ। म हार्दिक प्रमुख अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु र यो सभाको औपचारिकताका लागि सभाका अध्यक्ष राम विनयज्यूलाई सभाध्यक्षता ग्रहण गरिदिन आग्रह गर्दछु। त्यसै गरी आज हामीले बातचित कविता अथवा सिर्जनामाथि टिप्पणी गरिदिनका लागि हाम्रा आदरणीय सल्लाहकार विधान आचार्यज्यूलाई हामीले आग्रह गरेका छौँ। आइदिनु भएको छ। आइदिनु मात्रै भएन, पुछपाछ पनि गरेर यहाँ बस्नु पनि
यता बस्नु पर्यो, कविता नजिकबाट सुन्ने।
त्यो त्यहाँ लेख्नका लागि सजिलो हुन्छ भन्नुभयो, अनि हामीलाई त्यस्तै सजिलो पनि लाग्छ।
मुख हेरी
त्यसपछि साहित्य सन्ध्याका सल्लाहकार आदरणीय वासुदेव अधिकारीज्यू, म अतिथि आसनका लागि निवेदन गर्दछु। राष्ट्रिय जनसाहित्यिक सङ्घ नेपालका महासचिव आदरणीय डाक्टर कृष्ण सुवेदीज्यू हुनुहुन्छ, म अतिथि आसनका लागि निवेदन गर्दछु। युद्धप्रसाद मिश्र स्मृति प्रतिष्ठानका आदरणीय अध्यक्ष डाक्टर फणेन्द्र निरौला सरलाई म अतिथि आसनका लागि निवेदन गर्दछु। यो अस्ति स्नेह सामीले साहित्य सन्ध्यामा तपाईँ भाले मात्रै हुनुभयो, यहाँ पोथी चाहियो भन्नुभयो, एकजना नानी हुनुहुन्छ, त्यही पनि फोटो खिच्दै हुनुहुन्छ है। अब त्यसैले यहाँ यो स्थान फोटो खिच्दै हुनुहुन्छ, यहाँ महिलाको स्थान पूर्ति गरिदिनुहोस् भनेर भनिदिनका लागि पनि उहाँ फोटो खिचिरहनु भएको छ, आफ्नो काम गरिरहनु भएको छ।
कहिलेकाहीँ गएर बस्नु पर्छ।
त्यो काम गर्ने मान्छेलाई काम गर्न पनि दिनु पर्यो।
रेणुजी गएर त्यो ठाउँलाई छोएर आउनुहोस्।
सर, बिम्बात्मक रूपमा भए पनि त्यसलाई आसन ग्रहण गरिदिनु पऱ्यो कि
यहाँ एकछिन यसो बसेर अनि त्यहाँ जानु होला रेणुका भट्टराईजी। अनि त्यसपछि
अगाडि गएर आसन ग्रहण एकखेप गरिदिनु पऱ्यो, अनि आफ्नो कर्तव्य छँदैछ।
गरेर अनि
एकचोटि बसेर आउनु पऱ्यो।
यो
मिलाएर।
राज्यले 33% कुरा गर्यो, जतिसुकै पर्सेन्ट भने पनि 50% भने पनि
यहाँको 33 पुग्यो। 33 पुर्यायो।
अनि यहाँ त्यही सङ्ख्या चाहिँ पुर्याउनुपर्छ भनेर हामीले त्यो गऱ्यौँ। अब अलिकता केही कविता वाचन गर्छौँ। केही कविता वाचन गरिसकेपछि अनि हामी विषयमा प्रवेश गर्छौँ र कविता वाचन गर्नका लागि पहिलो कवि अघि हामीभन्दा अगाडि आइसक्नु भएको थियो, यद्यपि योभन्दा अगाडि पनि पहिले पहिले आउनुहुन्थ्यो। आज हामी पार्किङ खोज्दा खोज्दै खोज्दा खोज्दै त्यो भ्रिकुटी मण्डपभरि घुम्दा घुम्दै हामी चाहिँ बाटैमा 15 मिनट चाहिँ उतै अल्मल्यायौँ।
भित्र जानु न, त्यो टावरभित्र,
उता भित्रै परै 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 पुगेपछि पनि
16 तले टावरको तल।
अनि त्यहाँ तलभित्र पुगेर पनि अनि बल्ल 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 एक ठाउँ यसो यताउता पन्साइ उन्साइ गरेर बल्ल ठाउँ पाएर बाटो म्याच गर्दा गर्दै हामी अलिकति ढिलो भइसकेका छौँ। म ओमप्रसाद कोइरालाज्यूलाई आफ्नो कविता वाचनका लागि अनुरोध गर्दछु।
त्यसपछिको पालो पनि
आज फेरि कसैको
यहाँ उपस्थित सम्पूर्ण साहित्यिकहरूमा मेरो नमस्कार। म गुरुप्रसाद कोइराला। मेरो आजको कविताको शीर्षक छ 82मा।
82।
22 लाग्नु
82मा, हजुर,
84मा। हो नि, साल 82 कि उमेर 82 सोध्नु भएको हो?
होइन, साल 82, उमेर 82 होइन।
त्यसरी बुझ्नु पर्यो अझ ज्यू।
आयो 82 अब लोक, आयो 82 अब लोक सामु, हाँसी रमाइकन पर्छ खानु। नेपालमा शान्ति सदैव आओस्, मान्छे खुसी भइकन मुस्कुराओस्, मान्छे खुसी भइकन मुस्कुराओस्, आराम भई बस्न सकोस् समाज, आनन्दले पूर्ण बनोस् काज, आलोक छर्दै दिन झलमलाओस्, सत्कर्ममा मानिस लाग्न पाओस्, सत्कर्ममा मानिस लाग्न पाओस्, कहिले हिमाली चुचुरा सजाओस्, शोभा बढाएर अझै रमाओस्, खाद्यान्न कहिल्यै नहोस् अभाव, पार्दै गरोस् देशभरि प्रभाव, पार्दै गरोस् देशभरि प्रभाव, आकाशका चन्द्र समान होस्, अग्लो बनी व्योम सदैव छोस्, आराम भई बस्न सकुन् समस्त, मान्छे सधैँ बन्न सकोस् व्यस्त, मान्छे सधैँ बन्न सकोस् व्यस्त, पाखा पखेरा अनि फाँटसम्म, पार्दै सफा लोक बनोस् रम्य, आफै गरोस् रेख र देख पक्का, काहीँ कतै काम नहोस् कच्चा, काहीँ कतै काम नहोस् कच्चा, उल्लासले देश सबै सजाओस्, मान्छेसँगै मानवता रमाओस्, माटो जहाँ उर्वर बन्न पाओस्, यही सोच राखी नववर्ष आओस्, यही सोच राखी नववर्ष आओस्। धन्यवाद।
नववर्ष आओस्, नववर्षको कामना हामी सधैँ गर्छौँ। यही नववर्ष लाग्दा लाग्दै चारैतिर आन्दोलन छन्। मानौँ यो आन्दोलनको समय हो, यतिखेरै आन्दोलन गर्नुपर्छ, अहिले नै नगरे पाइँदै पाइँदैन जस्तै छ, सबैतिर चारैतिर त्यस्तै छ है। अब यसपछि कविता वाचनका लागि म नवराज श्रेष्ठलाई निमन्त्रणा गर्छु, त्यसपछि डमर पहाडीलाई, त्यसपछि तयार रहनका लागि महेश खरेललाई मैले अनुरोध गरेँ। ल हुन्छ,
यो त डेन्जर रहेछ, नराख्दा नि हुन्छ।
यहाँ पुस्तक
यसरी हामी मकै भुट्ने भाँडोलाई हाँडी भन्छौँ नि, अनि हाँडीमा मकै हालेपछि चलाउने जुन हुन्छ नि बाँसको डन्ठी, त्यो चाहिँ हामी हाम्रो गाउँतिर चाहिँ वाटा भन्छ है।
कप्तेरा वटा वाटा हाम्रोतिर चाहिँ कप्तेरा भन्छ हाम्रोतिर चाहिँ।
वाटा ठाउँ अनुसार फरक फरक, कप्तेरा वाटा, यो चाहिँ जानकारी गरेँ।
कप्टेर भन्छ।
हाम्रोतिर सजिलो रहेछ, हामी भुटनेस भन्छौँ।
ठाउँ अनुसार फरक हुन्छ।
उहाँको र मेरो गाउँ त धेरै टाढा होइन, म त कप्तेरै भन्छु।
कप्तेरा हाम्रो गाउँमा चाहिँ वाटा भन्छ अरे।
न्यामा नेपाल।
नमस्कार, आज मैले सुनाउने कविताको शीर्षक छ भाइ। भाइ है, भाइ। भाइ सुरु हुन्छ यसरी। भाइ आन्दोलनमा नजा है, भाइ आन्दोलनमा नजा है, तँलाई ढुङ्गा हान्न उस्काउने छन् र नेता दुला खोज्नेछन्। भाइ आन्दोलनमा नजा है, तैँले हानेको ढुङ्गा निर्दोष बटुवाको टाउकोमा लाग्नेछ, ऊ अपाङ्ग बन्नेछ, ऊ बाँचेसम्म तँलाई सराप्नेछ र तेरो आत्माले तँलाई धिक्कार्नेछ। भाइ आन्दोलनमा नजा है, भाइ आन्दोलनमा नजा है, होहल्ला गर्न तम्सिनेछस्, मुठभेड गर्न जोसिनेछस्, त त्यसबेला पुलिसले गोली चलाउनेछ, गोली तेरो छातीमा लाग्नेछ, त मर्नेछ, अनि तेरो परिवार मरे तुल्य हुनेछ।
भन्दैछस्।
भाइ आन्दोलनमा नजा है, भाइ आन्दोलनमा नजा है। तैँले भन्ला व्यवस्था परिवर्तन गर्नु छ, होइन भाइ, हामीले हाम्रो अवस्था परिवर्तन गर्नु छ। सिप सिकेर जीवन स्तर परिवर्तन गर्नु छ। सक्षम युवा शक्ति उत्पादन गरेर समाज परिवर्तन गर्नु छ। गर्नुपर्ने काम धेरै छ भाइ, सँगै हाँस्नु छ, सँगै नाच्नु छ, अनि सँगै सँगै बाँच्नु छ। भाइ आन्दोलनमा नजा है।
अनि आन्दोलनमा जाँदा भात खान पाइन्छ, आन्दोलनमा जाँदा ज्याला पाइन्छ, आन्दोलनमा साडी पाइन्छ, अनि आन्दोलनमा केही पाउन पनि त जानु पर्यो, ढुङ्गा पनि हान्नु पर्यो, कसै न कसैले त हान्नै पर्यो। त्यसपछि डम्बर पहाडीलाई मैले अनुरोध गरेँ। अझ आन्दोलनमा गए उहाँ ऋण लिएको मिलान पनि हुन्छ भन्ने।
एकचोटि मैले थोरै अनुरोध गर्न पाउँछु भने मैले यहाँहरू सबैलाई अनुरोध गरेँ। यो चाहिँ अहिले हामी यति मात्र हेरेका छैनौँ। म आइसकेपछि चाहिँ हामीले फेसबुकबाट पनि मैले यो लाइभ पठाइसकेँ, एउटा आन्दोलनमा नजानु है भाइ भनेर गइसकेँ। त्यसैले हामी मिडिया मैत्री पनि हौँ, अलिकति साइलेन्ट पनि बनौँ र कविता भन्ने व्यक्तिले आफ्नो परिचयसहित कविता भन्नु, यति अनुरोध गरेँ है त।
आजको लागि ठिक छ।
धन्यवाद रमेश सर। सम्बोधन एकमुष्ट सम्पूर्णमा नयाँ वर्ष 2082 सालको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। मेरो नाम डम्बर पहाडी एलाक, मेरो घर इलाम। म यहाँहरूलाई एलाक काव्यमा नयाँ प्रयोग एलाक केही एलाक सुनाउँछु। एलाक एक लाइने कवितालाई एलाक भनेर भनिन्छ। मेरो एलाक यस्तो छ समसामयिक। अब यो काव्य रस अवश्य नै पाउनुहुनेछ, तर यसलाई बुझ्न अलिकति दिमागी कसरत चाहिँ गर्नुपर्छ एलाक आन्दोलनमा। मेरो एलाकले भन्छ, थन्किएको पुच्छर, थन्किएको पुच्छर उद्दण्ड बाँदरलाई आदेश। एलाक सकियो। यसको शीर्षक हो पुनर्स्थापना।
राजतन्त्र
टन्न खायो गुमायो, भोकै हामी र पनि कमायौँ। यसको शीर्षक इज्जत। बिरुवाले पालुवा फेर्यो, भुन्टी भुन्टेले पुरानै भोटो हेर्यो। यसको शीर्षक परिवर्तन। बिरुवाले पालुवा फेर्यो, भुन्टी भुन्टेले पुरानै भोटो हेर्यो।
टेक कुमार।
शीर्षक परिवर्तन। अर्को एलाकले भन्छ, साल त बढ्यो र अलिकति घट्यो। यसको शीर्षक आयु। मेरो एलाक सकियो। र एलाक सहयात्री गोपाल कुमार मैनालीले लेख्नुभएको छ एलाक, बैंसको उन्माद बन्द आँखा खुल्यो, बैंसको उन्माद बन्द आँखा खुल्यो। यसको शीर्षक हो कारागार। अर्को एलाकले भन्छ, सुरिलो स्वर शब्दले भेटायो सङ्गीत, सुरिलो स्वर शब्दले भेटायो सङ्गीत। यसको शीर्षक हो गीत। गोपाल कुमार मैनाली सरलाई सहयात्री, एलाक सहयात्रीलाई धन्यवाद। र थुकले धागो बटारी, थुकले धागो बटारी, शुभ मुहुर्तको सिर्जना टोपी हजुरलाई।
यो चाहिँ
यसको शीर्षक दमाईको उपहार।
थुकले धागो बटारी शुभ मुहुर्तको सिर्जना टोपी हजुरलाई, शीर्षक दमाईको पात।
सिरिपोस भन्नु पर्यो, सिरिपोस हो त्यो शीर्षक चाहिँ।
एकपल्ट ताली लगाइदिनुहोस् न। यसको शीर्षक समर्थन। धन्यवाद। र म एलाकभन्दा अलिकति पर गएँ। मेरो कविता आगोको ज्वाला बनेर झिल्को हौ झिल्को हौ झिल्को नै ठान्यौ, झिल्को यत्र तत्र जताततै बिस्तारै बिस्तारै फैलिदिन सक्छ, बिस्तारै बिस्तारै फैलिरहेछ उन्मुक्तिको झिल्को झिल्को भएर। कमजोर नठान झिल्काहरूलाई, कमजोर नठान झिल्काहरूलाई चुलोबाट भकिम्लो पट पट गर्दै झिल्काहरूले तिम्रा क्रूरता पोलिदिन सक्छ, तिम्रा युगौँ युगदेखिका सपनाहरू उडाइदिन सक्छ। अहिलेसम्म भुङ्ग्रोमा हालेका हाम्रा पीडाहरू मुक्त हुन सकेनन्, अहिलेसम्म भुङ्ग्रोमा हालेका हाम्रा पीडाहरू मुक्त हुन सकेनन्। धेरै सह्यौँ, धेरै सह्यौँ तिमीले रचना गरेका झुट्टा ग्रन्थहरू, तिमीले रचना गरेका झुट्टा ग्रन्थहरू माखे साङ्लाका डोबहरू आलै छन्, अझै पोलिरहेछ पोलिरहेछ असह्य भएर। सीमा नागिसक्यो आशाका किरणहरूले, सीमा नागिसक्यो आशाका किरणहरूले। खबरदार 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 विभेदका मसिहाहरू हो, एउटै भुङ्ग्रोमा हालेर तिमीहरूको दूर सपनाहरू दन दन बालेर खरानी पार्न पीडाका आवाज जोस्दै जोस्दै हामी आगो बनेर उडिसक्यौँ, हामी आगो बनेर उडिसक्यौँ। चस्स चस्स सियो घोचेर भङले तिम्रो थाप्लोमा हानेर पीडामा आगोको ज्वाला बनेर मुक्त हुन हावाको झोक्का सँगै लप्किसक्यौँ, हावाका झोक्कासँगै लप्किसक्यौँ, आगोको ज्वाला बनेर, आगोको ज्वाला बनेर, आगोको ज्वाला बनेर।
धन्यवाद कविलाई। आज धेरै थोक जुत्छ, कहिलेकाहीँ व्यवहारिक कुराहरू पनि जुत्दा रहेछन् मान्छेहरू। धेरै विवाहको लगन रहेछ, केही साथीहरू विवाहतिर गएँ भनेर फोन गर्दै हुनुहुन्छ। कतै जाँच सञ्चालन गर्नुपर्ने मान्छेहरू जाँचको पीडाले उतातिर अल्मलिनु भएको छ। कलेजका साथीहरू पर्सिदेखिको जाँचको व्यवस्थापनतिर लाग्नु भएको छ। यसरी साथीहरू बाँडिएका छौँ धेरैतिर आज। तथापि हामी जति भएका छौँ र यो गुरुत्वपूर्ण उपस्थिति छ र केही केही अझ पनि जोडिनेछ। अब म महेशराज खरेललाई कविताका लागि निवेदन गर्छु, त्यसपछि डाक्टर मनोज जोशीलाई तयार भइदिनका लागि अनुरोध गर्छु।
नमस्कार, म महेश राज खरेल, जन्मिएको ताप्लेजुङ, हुर्के बढेको झापा मोरङ, अहिले कोटेश्वर काठमाडौँमा बस्छु। आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, समीक्षकज्यू, सबै कवि कवयित्रीज्यूहरूमा हार्दिक नमन। मेरो कविता नयाँ वर्ष म वाचन गर्ने अनुमति चाहन्छु। नयाँ वर्ष 2082, खै के मागु र म तिमीसँग यसपालि। नयाँ वर्ष 2082, खै के मागु र म तिमीसँग यसपालि। अघिल्ला अघिल्ला वर्षहरूमा सप्तरङ्गी इन्द्रेणीले क्षितिजलाई चुमेको झलझली सम्झिरहेछु आज मनभरि। भालेको डाकसँगै बिउजिँदा सुनौलो लालीमा बोकेर सूर्यका किरणहरू खुसीले हाँस्दै सन्देश छरिरहेका हुन्थे माथि हिमालका छानाभरि। हरेक साल यस्तै नौलो बिहानी बोकेर चुम्बन खाइरहन्थ्यो नयाँ वर्ष यसै गरी। सेता हिउँ फुल्ने हिमाल अडेका धरतीका अजङ्ग छातीहरूमा लालीमा छर्दै सूर्यका किरणहरू मनोरम साथ छाएका बेला आँगनीमा परेवाका जोडी चारो टिप्दै जिन्दगीको खुसीले रमेका देखिन्थे। त्यही क्षण मेरो साथी प्रकाश उज्यालो मनको राग अलापेर देश बनाउने सपना सन्देशको भाका हालेर राष्ट्रिय स्वाभिमानको गीत गुनगुनाइरहेका हुन्थे। उनको भायोलिनबाट निस्केको मिठो सङ्गीतको धुनमा सबै विषय र सन्दर्भ समेटिएर आउँथे। प्रकृतिको यो अनुपम सुन्दर आगमनमा चराहरू पनि कलरव ध्वनि साथ बगैँचाका रुख बिरुवाका हाँगा हाँगाबाट मिठो सङ्गीतमय आवाज दिइरहन्थे। म त्यसबेला असीम आनन्दले रमेको हुन्थेँ। आशा छिन्चेर बन्जर भूमिमै पनि उद्देश्यको फुल फुलाउँदै सिर्जना सेचनका निम्ति भमराहरू बोलाइरहेको हुन्थे। आज म सम्झन्छु समय एकनास नहुँदो रहेछ। आज म सम्झन्छु समय एकनास नहुँदो रहेछ। खुसीले सधैँ साथ नदिँदो रहेछ। समय कुचक्रले निर्माण गरेका निर्मम प्रखारहरूलाई भत्काउने र नाग्ने अभिष्ट साथ हिँडेको मानसपुत्र प्रकाश मेरो देशको सम्झना पनि मन उम्लिएर आउँछ। आज फेरि मेरो नयाँ वर्ष तिम्रो आगमनको त्यो पाइलासितै दुर्दिनले यात्रा आरम्भ गरेको सम्झिँदा दुष्टले नङ्ग्रा गाडेर देश घायल बनाएको, असक्षम शासकहरू मेरा देशका बहादुरले झैँ कुरा फलाको हालिरहेको हो। फेरि केही क्षणपछि रेडियो टेलिभिजनमा मेरो देशको राष्ट्रियता कुल्चिएर पौरख बेचेको बहादुरी कराई विदेशी हेपाहरूको होडबाजीमा दानव दमनले मानव जीवनको मूल्य हरायो। अनि फेरि अर्को क्षण देशको अस्तित्व आहुति चढाएको देखियो सञ्चार सूचना सम्प्रेषणमा। अनि फेरि अर्को क्षण देशको अस्तित्व आहुति चढाएको देखियो सञ्चार सूचना सम्प्रेषणमा। मेरो अनन्य साथी दिलको प्रकाश यी सब यस्ता काला करतुतहरू जनता सामु ल्याउन र तिनलाई नयाउन निस्के त्यो घरबाट उज्यालो खोज्न।
उहाँसँग बताउन बस्नु
चेतनाको निष्पक्ष त्यही कालो रातमा हरायो मेरो साथी प्रकाश, आएन उज्यालो बोकेर परमेश्वर झैँ। ऊ कतै कसैको हिंसामा पो परियो कि वा बाटो बिराएर अन्तै कतै पो सडियो कि, खोजी गर्दै उसको एक झिल्को उज्यालो स्वाभिमानको भौतारिरहेँ म। अँध्यारो साम्राज्यले ढपक्कै ढापिदियो हो त्यही अँध्यारोभित्र उज्यालो खोज्दै रहर बोकेको मेरो सहृदय साथी प्रकाश विलुप्त। म के मागु नयाँ वर्ष यसपटक तिमीसित, म के मागु नयाँ वर्ष यसपटक तिमीसित, सक्छौ भने मेरो साथी प्रकाशलाई खोजेर जीवितै ल्याइदेऊ। यो घोर अन्ध्यारो साम्राज्यमा उज्यालो छरेर चेतनाको सबैलाई सधैँ मुक्ति दिलाइदेऊ। हेर यसबेला अर्को दुष्ट कङ्काल अवसरको होड सवार हुन खोज्दैछ, सुन्दैछु। हेर यसबेला फेरि अर्को दुष्ट कङ्काल अवसरको होड सवार हुन खोज्दैछ, सुन्दैछु। इतिहासका उसका ती दुर्दिनका काला दुष्कार्यहरू बुन्दैछु। भनिदेऊ नयाँ वर्ष तिमी उनलाई, भनिदेऊ नयाँ वर्ष तिमी उसलाई, हाम्रो अभियान कालो हरकत बिउदाउन होइन, तिनले जानुन्। हामी फुलाउँछौँ आफ्नो सपना समृद्धिको, फलाउँछौँ धरतीमा फल समग्र मूल्य मानव मुक्ति र सन्तुष्टिको। समय लाग्न सक्छ, समय लाग्न सक्छ हो यो पनि थाहा छ। नयाँ वर्ष पात्रोमा तिथि मिति फेरिएको नदेखेको कसले छ र रुखमा जिन्दगी फेरियो भनेर हल्ला फलाक्नेहरूलाई भनिदेऊ, जिन्दगी रुखमा फेरिँदैन। शाश्वत सारमा जीवन फेर्न जिब्रो फड्कारेर मात्र हुँदैन। देश विकास र जनताको जीवनस्तरको काँचुली फेर्न राष्ट्रियताको सिरानी हाल्दै पैतालाबाट देश बेच्नेहरूका जुगा उखेल्दै साँचो राष्ट्रियताको रक्षा गर्न तिमी चिराग बनेर झुल्क यसपालि। एकातिर देश आज एकातिर हेर, आज बलको उन्मादमा शक्तिशाली राष्ट्रहरू साँडे झैँ जुझ्दैछन्। एकातिर हेर, आज बलको उन्मादमा शक्तिशाली राष्ट्रहरू साँडे जुधे झैँ जुझ्दैछन्। हामी कमजोर बाछाहरूको अवस्था दयनीय बन्दैछ। जीवन जिउन पाउनु हाम्रो हक हो, त्यही हक खोसिँदैछ। अर्कोतिर हुँदा खानेहरू भएको खानेहरूलाई हेरेर पेट थिचेर भोक मेटाउनु पर्ने अवस्था छ। हुनेले नहुनेलाई थिचेर मिचेर आफ्नो जुनो सोझो गर्दैछन्। नहुने आफ्नो भोक मेटेर सामर्थ्य जीवन जिउने अभियानमा अन्तिम लडाइँ भएर लड्दैछन्। हेर यसबेला परिस्थिति भयावह हुन खोज्दैछ। यो जटिल परिवेश सम्याएर समतल बनाउन यो जटिल परिवेश सम्याएर समतल बनाउन नयाँ वर्ष तिमी यसपटक आउँदा न्याय बनेर आऊ। विश्वका शक्तिशाली राष्ट्रको विश्व नष्ट गर्ने अहङ्कार निवारण गर्दै भएको खाने र हुँदा खाने इतिहासको सीमा मेटेर सबैको भोक समान रूपमा मेट्ने इतिहास रच्न, हेपाको हेपाई निमित्यान्न पारी समानताको हक रोक्न आऊ नयाँ वर्ष तिमी यसपालि। हो यिनै सब कामका लागि आऊ नयाँ वर्ष 2082 तिमी यसपालि, आऊ नयाँ वर्ष 2082 तिमी यसपालि। धन्यवाद।
धन्यवाद कविताका लागि।
आइसक्यो, डोनाल्ड ट्रम्पले सुन्छ कि सुन्दैन?
र डाक्टर मनोज जोशी, त्यसपछि लीलाराज दाहाल र गोपाल नेपाल क्रमशः आउनुहुनेछ।
एकचोटि कराउनु न यहाँबाट।
किताब पाउनुभयो?
पाइन्छ।
भइसक्यो।
म मनोज जोशी, जापानिज भाषाका प्रशिक्षक, यहाँ भन्न आँटेको छु।
जापानिज भाषामा
प्रशिक्षक।
मास्टर साहब।
चारैतिर भ्रष्टाचारी बढे यो देशमा, निरीह जनता जिउँदै मर्दैछन् यो देशमा। नभन्नुहोस् मित्र नेपाललाई गरिब देश भनेर, सक्नेले 5-6 वटा घर पनि बनाएको छ यो देशमा। जहाँ तहीँ कुर्सीको खिचातानी हुन लाग्यो, महँगीले जनताको ढाड भाँचिन थाल्यो। कसरी बाँच्नु, कसरी देश बचाउनु, सत्य मानिस पनि पागल हुन थाल्यो। साह्रै प्यास लाग्यो, तिर्खा मेट्न पाए हुन्थ्यो। भ्रष्टाचारी नेतालाई भ्रष्टाचारी देशलाई निकाला गर्न पाए हुन्थ्यो। विश्वको गरिब देश नेपाललाई जापान अमेरिका बनाउन पाए हुन्थ्यो। आजको गणतन्त्र भनिरहेको छ। रातो रक्त भुइँमा छरियो, खाएर सङ्गीत र गोलीले, कैयौँ बुट खाइयो, कैयौँ डन्डा खाइयो, जगाए आज शहीदको यही गणतन्त्रले। पार्टीहरूले केही गर्ला भने पलायो विश्वास जनतामा, भोलि नेपाल पनि विकास हुने देख्यो मिठो सपना रातोमा। एकपछि अर्को भए शहीद, तर हटेन पछि ती कुरहरूसँग, लाग्यो लामो हजारौँ कैद, तर हटेन आफ्नो मान्यतासँग। गणतन्त्र आयो नेपालमा, माने नेतागणले पनि अन्तमा बित्न लाग्यो 30 वर्ष पनि गणतन्त्रमा। विकास भयो तर नेताको मात्र आफ्नै भुँडी भर्ने काममा, निरर्थक बित्यो सबै वर्ष निजी स्वार्थमा। साम डाम दण्ड भेदको लगायो नीति, कसरी आफ्नो पार्टी जान्छ सत्तामा, विपक्षी दल लाग्यो खुट्टा तान्ने रणनीति, राम्रो कामलाई पनि गर्यो विरोध संसदमा। आज यो नयाँ सडकको चिल्लो बाटोमा कुदेको प्राजो र पजेरोदेखि मेरो हृदयमा ज्वालामुखी फुट्दछ। उठाउन मन लाग्छ हतियार नेतादेखि, हे मसानमा सुतेका नेपालीहरू, कति बन्छ कुम्भकर्ण उठ्ने बेला कहिले, ए सत्ताधारीका पार्टीका अन्धभक्तहरू, कति थाप्छु काँधमा देशको ऋण तिर्ने कहिले, देशको ऋण।
यसलाई जापानिज भाषामा पनि सुन्न पाए।
अब अर्को पटक जापानी भाषाको कविता सुन्नु।
धन्यवाद।
जापानी भाषाको कविता सुन्नु।
अहिले जापानिज भाषाको शिक्षक फेरि जापानिज भाषामा बोलिदिनु भने हामी बुझ्दैनौँ, समस्या त्यहाँ छ। अब म लीलाराज दाहाललाई कविताका लागि अनुरोध गर्छु।
हार्दिक धन्यवाद रमेश सर। सबैलाई नमस्कार, सबैलाई नयाँ वर्षको शुभकामना। अब यहाँ कविता मात्रै धेरै आयो, म एउटा लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। लघुकथा, मेरो लघुकथाको शीर्षक हो फोटो। फोटो। मैले पढिसकेपछि मात्रै चिया ल्याउनु भनेको होइन तिमीलाई, हाकिम सुवर्ण कुमार रिसले आगो भए। बिहान बिहानै उनी कार्यालयको बजेटबाट किनिएको गोरखापत्र पढ्दै थिए। कार्यालय सहयोगी बलबहादुर चिया टेबलमा राखेर उभिएको थियो। सायद हाकिमको नयाँ आदेशको पर्खाइमा थियो। चियाको गिलास टिप्नको लागि हाकिमले गोरखापत्रलाई फुत्त टेबलमाथि फालेर आङ तन्काए। हाकिमद्वारा फालिएको गोरखापत्रमा छापिएको एउटा फोटोमा पुगेर कार्यालय सहयोगीका आँखा अडिए। नजिकबाट हेरेर उसले फोटो यकिन गर्यो र खुसीले चिच्यायो। हाकिम साहब, यो पत्रिकामा त हाम्रो अफिसको खरदार साहबको फोटो पो आएको रहेछ त, के अचम्मको कुरा देख्न पाइयो गाँठे। कार्यालय सहयोगी बलबहादुर खुसीले झन्डै झन्डै उफ्रिएको थियो। कार्यालय सहयोगीको कुरालाई खासै वास्ता नगरे पनि हाकिमले फेरि गोरखापत्र टिपेर उसले सङ्केत गरेतिर नजर डुलाए। आफ्नै अफिसको कर्मचारीको फोटो चिन्न उनलाई धेरै बेर लागेन। उनी फोटोमुनि छापिएको रचना पनि निहाल्दै थिए।
हाम्रै नवराज खरदार साहबको फोटो होइन त हजुर? कार्यालय सहयोगीले हाकिमको अनुहार निहाल्दै फेरि सोध्यो। हाकिम साहब तत्काल केही बोलेनन्। उनी कुर्सीमाथि स्थिर भएर बसे पनि मनमनै ईर्ष्याको पिङ खेल्दै थिए। उनको अनुहारमा अलिकता आवेगको रङ चढेको थियो। उनले अलि झर्केर भने, हाम्रो खरदारको फोटो होइन यो। खरदारको रचना के छापिन्थ्यो गोरखापत्रमा? धन्यवाद।
ठिक छ। खरदारको त्यहाँ तल खरदार नलेखे चाहिँ छापिन्थ्यो कि। अब म गोपाल नेपाललाई कविताका लागि अनुरोध गर्छु। गोपाल
हाम्रो अन्दाजमा
नमस्ते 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 सबैलाई
नमस्कार।
मेरो कविताको शीर्षक छ बादशाह। नमस्कार, म गोपाल नेपाल। मेरो कविताको शीर्षक छ बादशाह र हामी। बादशाहका हामी खेताला, बादशाहका हामी खेताला, बादशाह हामीलाई हराउँछ, हामीलाई खटन गर्छ, हामी सिरोपर गर्छौँ। बादशाह हामीलाई जुट भन्छ, हामी जुट्छौँ। फुट बादशाह हामीलाई फुट भन्छ, हामी फुट्छौँ। प्रजातन्त्रले भन्यो, हामीले ल्यायौँ। फ्याल भन्यो, हामीले फ्याल्यौँ। आफू आफू लड भन्छ, हामी लड्दैछौँ। मार भन्छ, मार्दैछौँ। सार भन्छ, सार्दैछौँ। बादशाहले बेच भन्यो, हामीले निमिट्याङ्गै पार्यौँ। ऋण दिन्छ, दिइरहन्छ। बादशाह तिर्खाएको छ, पिइरहन्छ। कहिले क्रान्तिकारी बनेर पिउँछ, हाम्रै रगत पसिनामा जिउँछ। कहिले पार्टी भित्रै छिर्छ, कहिले जनता त कहिले देशै पिर्छ। रुकुम रोल्पामा बादशाह, बालुवाटारमा बादशाह, अष्टसिद्धि प्राप्त बादशाह काया प्रवेश गरेर मेरो देशलाई पिरोलिरहेछ। आफै चल्न नसक्ने, आफै बल्न नसक्ने बादशाहले चलाएका हामी, उसैले जलाएका हामी। धन्यवाद।
कविताका लागि हार्दिक हार्दिक धन्यवाद। अब म कवि सञ्जय सोतीलाई कविताका लागि अनुरोध गर्छु। त्यसपछिको पालो हुनेछ बलराम विष्टको।
म सञ्जय सोती। म अब मेरो रचना मेरै बुवालाई पहिला समर्पण गर्न चाहन्छु र मेरो बुवाको एउटा मुक्तकबाट चाहिँ म कविता भन्न चाहन्छु। साथी भन्छ म कति क्रान्तिकारी, तिन चिजको म अधिकारी, भोक लाग्छ होटल जिन्दाबाद, प्यास लाग्छ बोतल जिन्दाबाद, बोतल लाग्छ साडी जिन्दाबाद। साथी भन्छ म कति क्रान्तिकारी, तिन चिजको म अधिकारी।
बुवाको नाम?
अब यसपछि दीपक सोती, दीपक सोती।
बुवाको नाम चाहिँ?
यसपछि म मेरो कविता चाहिँ भीमनिधि तिवारीलाई समर्पण गर्छु र उनकै बारेमा मैले एउटा कविता छोटो लेखेको छु। भीमनिधि तिवारीप्रति। साह्रै विलक्षण महामानव जन्मियो भीमनिधि तिमी यो धरतीमा, तिमी मरेर पनि जीवित छौ, तसर्थ त तिम्रो चर्चा छ यो मट्टीमा। कति विस्फोट भई तरङ्गित भएका थिए ती जीवन र जगतका भाव तिम्रो समग्र काव्यमा, जसको वर्णन गरी सकिँदैन समग्र साध्यमा। ती सहनशील सुशीला विशाल आमाको हृदय बोकी आदर्श नारी सीता झैँ प्रतिबिम्बित भई यो धरतीमा हाँसेकी छिन्। त्यो इन्साफले गरेको छ न्याय अन्धकारमय कानुनका विरुद्धमा। साँडेको लडाइँमा बाछोको मिचाई, साँडेको लडाइँमा बाछोको मिचाई भएको छ। भेडाहरू मूर्ख भई भेडाहरूमै लडिरहेका छन्। पराईको कठपुतली बनी आज एकता भाँडी भीमनिधि तिमी जस्तो बौद्धिकता हराएको छ मेरो देशमा। सबै जातका साझा फुलबारीमय भेषमा जति म सम्झी मन र तनदेखि लेख्छु नाम भीमनिधिको। तिम्रो यादको कदर गर्न कुर्नु पर्दैन कुनै तिथि, एउटा चिठी म लेख्छु तिमीलाई रातभरि रोई पोखी भाव यिनीलाई। मेरो मन तिमी बिना सधैँ डाँडा पारी बस्छ, मेरो मन तिमी बिना सधैँ डाँडा पारी बस्छ। बाँसुरीले बोलाए झैँ तिम्रो नाम पस्छ, झझल्को आइरहन्छ तिम्रै रूपको दियो बनी मुटु बल्छ। भीमनिधि तिमी बिना प्रतीक्षामा कुर्दै कुर्दै जीवित ढल्छ कि, पूर्ण जुनी तिमी नआउँदा मनमा घाउ बल्छ कि। सारा सागरमा जनमानसमा चर्चा तिम्रै छ, देवकोटासम्म लेखनाथ गोकुल माधव दीपक झैँ नेपाली साहित्यको दुनियाँमा मान सम्मान तिम्रै छ। कस्तो विचित्रको पुत्र भीमनिधि, कसरी लेख्यौ साहित्यका नवीन सूत्र भीमनिधि, कस्तो विचित्र पुत्र भीमनिधि, कसरी लेख्यौ साहित्यका नवीन सूत्र भीमनिधि। हस्त धन्यवाद।
मैले आसन ग्रहणको क्रमलाई अलिकति जोडेँ। युद्धप्रसाद मिश्र स्मृति प्रतिष्ठानका महासचिव नन्दु उप्रेती आउनुहुन्छ, म अतिथि आसनका लागि निवेदन गर्छु। अनि डाक्टर फणेन्द्र राज तिमिल्सिनाज्यू, के निरौलाज्यूलाई यतिखेर जात परिवर्तन गर्ने बेजोड लहर छ।
धन्यवाद सर।
कसको?
नगरिदिनु न प्लिज।
ए त्यहाँ
यहाँहरू सबैमा
परिचय सुरु गरिदिनु,
बलराम विष्टजी यसपछि है।
मेरो हार्दिक अभिवादन।
परिचय सहित।
म फणिन्द्रराज निरौला, पहिला ताप्लेजुङ जन्मेको, अहिले म घट्टेकुलामा बस्छु, पद्मकन्या क्याम्पसमा पढाउँछु नेपाली विषय। म हुँ भन्ने कविता छ मेरो, एकदम छोटो, म त्यति धेरै कविता लेख्दिनँ, छोटो छ एकदमै। म हुँ देशको सान, म हुँ स्वाभिमान, म हुँ देशको सान, म हुँ स्वाभिमान, म हुँ देशको सेवी, म हुँ दुर्गा देवी। शत्रु हुँ शत्रु म नाशक मित्र उपासक, शत्रु म नाशक मित्र उपासक, असलको नियामक कुलतको भयानक, असलको नियामक कुलतको भयानक, म हुँ नै विचित्र, म हुँ नै पवित्र, म हुँ नै विशाल, म हुँ नै कमाल, म हुँ ज्ञानको स्रोत, म हुँ देवभूमि, म हुँ ज्ञान मार्ग, म हुँ स्वर्गभूमि। धन्यवाद।
सकी पनि गयो।
एकछिन मेरो 1 मिनट भएर जान्छ।
धेरै धन्यवाद डाक्टर फणेन्द्रराज निरौलाज्यू। मैले यो जाँच हुन्छ कि हुँदैन भन्ने एउटा त्रास छ, तथापि तयारी गर्नुपर्ने मान्छेले गरी चाहिँ रहनु पर्यो। मेरोमा पनि सिट प्लानिङ भइरहेछ, त्यहाँ फोन गएको आएकै गरेर डिस्टर्ब भइरहेछ, सबै साथीहरू पनि त्यतैतिर हुनुहुन्छ आज। म बलराम विष्टजीलाई कविताका लागि अनुरोध गर्छु। त्यसपछिको पालो हुनेछ कुमार नेपालको।
जति वर्ष आए पनि नेपाल उस्ता उस्तै, नयाँ साल आउँछ जान्छ उस्ता उस्तै। कसैको भक्त होइन, मलाई कसैको भक्त बनेर बस्न मन पर्दैन। कसका लागि भक्ति गर्नु, पूजापाठ गरेर भक्त बन्न म सक्दिनँ। कसै कसैको हनुमान बनेर आफै भक्त मलाई भन्न मलाई आउँदैन। सङ्कट मोचन भन्न मैले जानेको छैन। सङ्कट भन्न जान्नेले सङ्कट मोचन कसरी भन्नु? दुई सिसी मिक्स गरेर च्याप्टर सब टेबल गरेर खाएपछि त्यसको आनन्दै अर्कै हुन्छ।
बलरामजीको कविताका लागि धन्यवाद। त्यसपछि कुमार नेपाल।
सबैलाई नमस्कार। नववर्षको 2082को स्रष्टाहरूलाई नमस्कार।
कुमार सर भोल्युम चाहिँ अलि
हजुर,
भोल्युम बिस्तारै बढ्छ।
बिस्तारै बढ्छ कि भोल्युम अलिक
के भयो?
अलि भोल्युम बढाउनु पर्यो भनेको।
ए, भोल्युम बढाउनु पर्यो।
बिस्तारै नाम भनिकन भन्नु होला।
40 भयो, 60मा राख्नु न।
यही 14 गते आमाको तिथि परेको छ है, मातृ औँसी पर्छ। त्यसकारण चाहिँ नि मेरो आमा पनि बितेको हुनाले आमाको बिछोड भन्ने एउटा कविता लेखेको छु। ल हजुरहरूलाई कस्तो लाग्छ?
आज चाहिँ विशेष गरेर क्यामेरामा हेरिदिनु होला, यो क्यामेराबाट तपाईँको क्यामेरामा हेरिदिनु होला।
यसमा नटल्पिनु क्यामेरामा हेरेर।
क्यामेरामा विशेष सबैलाई भने मैले क्यामेरामा हेरेर भनिदिनु होला। यहाँ यतिलाई मात्र होइन, संसारलाई देखाउने मान्छे यो क्यामेराले खिचिरहेको छ है। र यहाँहरूले हल्ला नगरिदिनु होला। स्रष्टा आफै अनुशासित तपाईँ हामीले दिएको कुराहरूले कस्तो ग्रहण गर्नु।
आमाको बिछोड। एउटा सूक्ष्म भ्रूणलाई 10 महिनासम्म गर्भमा राखेर हुर्काउने
जन्म दिएर 10 धारा दुध खुवाएर बढाउने, आफू नखाई रुचिअनुसारको खाना खुवाउने ममताकी खानी मेरी आमा मबाट सदाका लागि बिछोड भएर गइन्। उनी सादा जीवन र सद्विचारकी धनी थिइन्। परोपकार र गरिबको सेवा गर्नु, सदा सर्वदा समाज सेवामा तत्पर रहनु उनको दिनचर्या नै थियो। छिटको गुन्यो चोलो उनको मनपर्ने पोसाक थियो। सिन्दुर पोते उनको महत्त्वपूर्ण गहना थियो। आफ्ना सन्तानको भविष्य उज्जवलको लागि सदा सर्वदा तत्पर रहने उनको बानी थियो। मैले त्यस्तै ममतामय आमालाई कहिल्यै नफर्कने गरी यस धरतीबाट बिछोड भएको सहनु पर्यो। सम्झँदा मुटुको धड्कन बढ्छ, तर सधैँ रोइरहन पनि त सक्दिनँ। मेरो लागि उनी सधैँ अमर छिन्। उनको आत्माले चिरशान्ति पाओस्, यही नै मेरो उनको लागि श्रद्धाञ्जली पनि हुनेछ।
हामीले अहिलेसम्म 11वटा सिर्जना सुनेका छौँ। धेरै कविताहरू नववर्षसँग सम्बन्धित भएर आए र आमालाई सम्मान गरेको सम्झनाको कुरा पनि आयो र कवितामा आन्दोलनका क्रान्तिका कुरा पनि आइसके। र अघि मैले सुरुमा यहाँहरूलाई के निवेदन गरेँ भने आज हामी समाजमा अथवा मुलुकभरि देखिएको अराजकता र यसको समाधानका उपाय के हुन सक्छन्। अघि मैले यहाँहरूलाई भने जस्तो मेसेन्जरमै जवाफ आएको दण्डहीनताको अन्त गरियो भने स्वत समाधान हुन्छ नि, यो विषय प्राज्ञिक भएन कि तपाईँहरूको भन्ने खालको टिप्पणीहरू मलाई आइरहेका थिए। तथापि हामीले के पनि गरिरहेका छौँ भने हामी समसामयिक विषयमा पनि बहस गर्छौँ र सम्बन्धित निकायलाई, सरकारवाला निकायहरूलाई घचघच्याउने काम पनि हामी गर्छौँ। त्यही श्रृङ्खला हो यो, त्यसै अन्तर्गत हो र अहिले देखिएको विषय समसामयिक हो। तपाईँ हामीले भोग्यौँ, देख्यौँ, देखिरहेका छौँ। त्यस अर्थमा आज हामीले हाम्रा गुरु, लगभग यहाँ सबैका गुरु प्राध्यापक केशव सुवेदीजी हुनुहुन्छ, मलाई लाग्छ धेरैका गुरु हुनुहुन्छ उहाँ। यहाँ उहाँलाई हामीले अनुरोध गऱ्यौँ, समसामयिक विषयसँग नजिक रहनुहुन्छ र फेसबुकमा पनि स्ट्याटस मार्फत अहिलेको विकृत अवस्थाका बारेमा विश्लेषण गरिरहनुहुन्छ।